दर्शक, रङ्गहरूको पर्व होली फागु पूर्णिमा आज भव्य र सभ्य रूपमा नेपाली जनताले मनाए। हिमाल र पहाडमा, भोलि मधेस र तराईमा भव्य रूपमा नेपाली जनताले होली मनाए। यस पटकको होलीमा जनता अनुशासित भए। सरकारले भन्यो लोला हान्न पाइँदैन, पानीको फोका हान्न पाइँदैन, जनताले त्यही गरे र जनताले होली घर घरमा मनाए। सभ्य र भव्यका साथ नेपाली जनताले होली मनाए। संस्कृतिको पहिचान, नेपालको गरिमा, प्रतिष्ठा, लोकप्रियता विश्वव्यापी रूपमा जुन छ, नेपालको संस्कृतिलाई साँच्चीकै सबैले मानेका छन्। त्यसैले होलीको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशमा यतिखेर कोरोनाको त्रास छ, त्यसैले होली पनि रौनक बिना नै मनाए नेपाली जनताले। यस पटकको होलीमा सडकमा लाखौँ जनता आएनन्, जनताहरू घर घरमै बसे र एक आपसमा होलीमा मित्रता पनि प्रेम पनि साटासाट गरे। त्यसैले आजको कार्यक्रममा हामी होलीको महत्त्वको बारेमा र भोलि मधेस र तराईमा मनाउने होलीको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली अब छिट्टै अस्पतालबाट बालुवाटार फर्कँदै हुनुहुन्छ। अहिले भर्खरै मैले शिक्षण अस्पतालबाट प्राप्त गरेको सूचना अनुसार सम्भवतः शुक्रबारभित्र प्रधानमन्त्री बालुवाटारमा गएर उहाँले देशको हरेक विषयवस्तुमा, अब देशको आर्थिक, सामाजिक, राजनीतिक र विकास र समृद्धिमा प्रधानमन्त्रीको अब दैनिक कार्य सुरु हुनेछ। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। प्रधानमन्त्रीको स्वास्थ्यमा ड्रास्टिक चेन्ज भएको छ, आमूल परिवर्तन भएको छ र प्रधानमन्त्री हिँडडुल गर्ने, खानपिन गर्ने, गफगाफ गर्ने र अनि व्यायाममा पनि केन्द्रित हुन थाल्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र दुईवटा एजेन्डामा अझै पनि विवाद छ नेतृत्वको बिचमा। एमसिसी पारित गर्ने कि नगर्ने भन्ने बारेमा पार्टीभित्र सहमति हुन सकेको छैन र वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जानुपर्छ भनेर सचिवालयको बैठकले निर्णय गर्यो, तर सरकारले सिफारिस गरेन। राष्ट्रपतिले एकजनालाई मनोनित गर्न अझै बाँकी छ। युवराज खतिवड़ाले बाजी मार्ने हो कि वामदेव गौतमले, त्यो हेर्न पनि बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी गीत र सङ्गीतको बारेमा, देशको विकास र समृद्धिको बारेमा र होली पर्वको विशेषताको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीकी नेत्री र सांसद कमल ओलीजी र लोकप्रिय गायक आनन्द कार्की। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँलाई पनि होलीको शुभकामना।
आराम हुनुहुन्छ? सबैलाई होलीको शुभकामना। जनतालाई
हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना।
होलीको विशेषता के के हो कमल ओलीजी?
यो रङको पर्व हो, यो खुसीको पर्व हो, यो चाहिँ उत्साह र उमङ्गको पर्व हो, मेलमिलापको पर्व हो, हैन, ऊर्जा उत्साह थप्ने पर्व हो।
उत्साह र उमङ्गको पर्व,
त्यसैले गर्दाखेरि यो पर्व हामी सबै नेपालीको लागि एकदम एकतामा बाँध्ने पर्व हो। आज पहाडी जिल्लाहरूमा छ भने भोलि चाहिँ तराईका जिल्लाहरूमा हामी होली मनाउँदैछौँ, हैन। तपाईँ पनि होलीको रङ लगाइरहनु भएको छ, म पनि रङ लगाइरहेको छु, आनन्दजी पनि रङ लगाइरहनु भएको छ, सबैजनाले चाहिँ नि आज निधारमा रङ्ग छ, खुसी र उमङ्ग छ।
सबैको चाहिँ निधारमा रङ्ग छ होइन? आजको दिन सबैले खुसीका साथ होली मनाए, काठमाडौँवासीले पनि मनाए, पहाडमा पनि, हिमालमा पनि मनाए, भोलि तराईमा मधेसमा मनाउँदैछ।
हो
र होलीको कुरा गर्दाखेरि यो संस्कृतको पर्व पनि हो र हाम्रो देशमा तपाईँलाई थाहा छ कोरोनाको प्रकोप छ, प्रभाव छ, सन्तरास छैन।
हो हो नै प्रकोप आएको छैन।
हेर्नुहोस्, नेपालीहरूलाई आज जसरी छ नि अहिलेको अवस्थामा छ नि सन्तरासले सतायो नि, किन?
हो, सन्तास चाहिँ भयो, किनभने चाहिँ छिमेकीमै भयो कोरोना, होइन। र अहिले विश्वका लगभग लगभग 90 देशमा करोडभन्दा माथिलाई चाहिँ नि कोरोनाले छोयो भन्ने छ। तर हाम्रो देशमा चाहिँ हामी सबै नेपालीको सद्भाव, पशुपतिनाथको कृपा भन्छु म, नेपाल आमाको शुभेच्छा, होइन, आशीर्वादले गर्दाखेरि र हामी नेपालीहरूलाई चाहिँ अहिलेसम्म कसैलाई पनि कोरोना भएको अथवा फलानालाई भयो भन्ने सुन्ने
एकजनालाई भएको थियो त्यो पनि निको भयो, विश्व भयो, अहिलेसम्म कसैलाई लागेको छैन, नलागोस्, सङ्क्रमित कोही पनि नहोस् नेपालीहरू।
विश्व विषयक भयो। हेर्नुहोस् त कति हामी लागेको छैन, नै देखिएको छैन, सङ्क्रमित कोही नहुन्, भएकै छैन, होइन। आज हामीले त्यसैले नेपालीहरूले
होइन, आजको दिन हामीले एउटा प्रार्थना पनि गरौँ, अब कुनै पनि नेपालीलाई सङ्क्रमित नहोस्।
नहोस्, हे नेपाल आमा, हाम्रो नेपालीहरू कसैलाई पनि नहोस्,
तर अस्ट्रेलियामा बस्ने, कुवेतमा बस्ने नेपालीलाई हुन थालेको छ, विदेशमा बस्ने नेपालीहरूको पीडा छ, सन्तासले उनीहरू पनि सताएका छन्।
सुनिएको छ। बिल्कुल बिल्कुल बिल्कुल, विश्व नै यसबाट चाहिँ नि अहिले त्रसित छ, होइन। अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर फ्रान्स, अहिले इटालीमा ठुलो भइराखेको छ, इरानमा पनि केहीको मृत्यु भएको खबरहरू आयो, अस्ट्रेलियामा पनि भइरहेछ। त्यसले गर्दाखेरि स्वतः हामी पनि सचेत चाहिँ हुनपर्छ।
आनन्द कार्कीजी, आज होलीको दिन तपाईँलाई म शुभकामना दिन चाहन्छु र एउटा मिठो गीत गाएर तपाईँ होलीको पर्वको महत्त्व र प्रभावको बारेमा नेपाली जनतालाई बताइदिनुहोस्।
मेरो तर्फबाट पनि शुभेको। सबैभन्दा पहिले त अब तपाईँलाई होलीको शुभकामना, कोमलजीलाई र सम्पूर्ण मेरा दर्शक श्रोता, मेरा फ्यान, मलाई माया गर्ने साथीभाइ सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
धन्यवाद।
र आज अचानक मेरो मनमा एउटा होलीको गीत आयो र त्यो गीत सुनाउन चाहन्छु।
Please please.
Holi आयो होली आयो रङ्ग छायो, सबैको मनमा उमङ्ग छायो। होली आयो रङ्ग छायो, सबैको मनमा उमङ्ग छायो। कोरोनाको हल्लाले विश्व हल्लायो, कोरोनाको हल्लाले विश्व हल्लायो, तर नेपालीले होली मनायो, तर नेपालीले होली मनायो।
सुन्दर।
ऋषि धमलाको जनता जान्न चाहन्छन्मा, ऋषि धमलाको जनता जान्न चाहन्छन्मा, ह्याप्पी होली भन्दै सबलाई नचायो, ह्याप्पी होली भन्दै सबलाई नचायो।
आहा
होली आयो रङ्ग छायो, सबैको मनमा उमङ्ग छायो।
आहा, एकदमै हजुर।
क्या राम्रो गीत गाउनुभयो आनन्द कार्कीले आज
यो तुरन्त गीत लेखेर तुरन्त बनाएको, तत्कालै आइसकेपछि।
तत्कालै प्राइम टाइम टेलिभिजनमा आइसकेपछि।
किन
यो कार्यक्रम छ नि जनता जान्न चाहन्छन् कार्यक्रम देशभरि 300 रेडियोले पनि अहिले बजाइरहेको छ है।
हजुर
ए हामीलाई, ए हाम्रो
तपाईँलाई जनताले हेरि पनि रहेछन्, सुनि पनि रहेछन् नेपाली रेडियो नेटवर्क मार्फत।
भनेपछि यो गीत हिट भयो अहिले तुरन्तै, यति फास्ट
एकदम हिट भयो, सबैले सुनिरहेको छन्, हेरिरहेको छन्।
सबलाई शुभकामनाको रूपमा गयो 300 रेडियोहरूले।
शुभकामना। हजुर
हजुर, देशभरि।
ए ल, देशभरि हामीलाई जसले जसले सुनिरहनु भएको छ तपाईँहरू सबैजनालाई होलीको शुभकामना। अनि सँगसँगै कोरोनाको बारेमा पनि सचेत हुनुहोला। सरकारले जुन किसिमको, सरकारदेखि लिएर विश्वका सम्पूर्ण स्वास्थ्य सङ्घ संस्थाहरूले, हाम्रो डाक्टरहरूले, जनस्वास्थ्य सङ्घ संस्थाहरूले, शाखाहरूले जे जे सूचनाहरू दिइरहेका छन् कृपया पालना गर्नुहोला भन्न चाहन्छु।
आनन्दजी, तपाईँ निकै फुर्सदमा हुनुहुन्छ होइन पछिल्लो समय, किनभने कार्यक्रम बाहिर हुन छाड्यो
हजुर। होइन, यो आउने बित्तिकै त हाम्रो त भट्टा के भन्छन्
होइन, कोरोनाको प्रभाव तपाईँहरूमाथि पनि परेको छ नि त।
धेरै परेको छ हाम्रो त सो नै सो थियो।
छ।
कलाकारहरूले त अहिले छ नि एकदम फुर्सद भइरहेछ, काम नपाएर बेकाममा छन् होइन,
हजुर एकदमै आजको दिन त फुर्सदै फुर्सद। अब हेर्नुहोस्, हुँदैन थियो।
नत्र भने तपाईँलाई फुर्सद हुन्थेन नि, हरेक कार्यक्रम पुग्नु पर्थ्यो।
हजुर हजुर।
हो
अहिले स्याटरडे नै हाम्रो झापामा सो थियो, यता भैरवामा सो थियो। आजको दिन त हरेक टेलिभिजनदेखि हरेक ठाउँमा आज तपाईँकै प्रोग्राम पनि निम्तो थियो मलाई, त्यो पनि अब सबै क्यान्सल भयो होइन। अब यसले गर्दाखेरिमा चाहिँ धेरै कलाकारलाई मार परेको छ अहिले सर।
कोमलजी, कोरोनाको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूलाई फुर्सद मिलेको छैन अहिले, आराम गर्न समय मिलेको छ।
हजुर।
नेताहरूलाई पनि
होइन, अब हामी होइन, आमसभाहरू नभएको मात्रै हो, अन्य क्रियाकलापहरू त हाम्रो देशमा चाहिँ, देशभित्र चाहिँ भइरहेका छन्।
फुर्सदिला भएका छन्, नेताहरू पनि काम नपाएर।
जस्तै अब हाम्रो संसद पनि अब हिजो आज बन्द हो, 29 गतेबाट रेगुलर चल्छ
संसद बन्द गर्नुपर्छ भने माग पनि उठेको छ, फेरि पनि त्यहाँ पनि कोरोनाको प्रभाव पर्ने हो कि सङ्क्रमित हुने हो कि माननीयहरू।
संसद। अनि सरकारले चाहिँ, सरकार त चुप लागेर बस्ने कुरा भएन। यो उपभोग्य सामग्रीको लागि चाहिँ मान्छेहरूले जति दैनन्दिन प्रयोग गर्ने सामग्रीहरूको लागि पनि सरकारले चाहिँ एकदम भित्रभित्र काम गरिराखेको छ ताकि कसैले पनि नलुकाउन्, औषधि छैन भनेर
तर कालोबजारीहरू त सर्वलाइरहेका छन् है, फाइदा लिइरहेका छन्, लुटिरहेका छन्।
कालोबजारी नहोस् भनेर पनि सरकारले काम गरिराखेको छ। आज मात्रै पनि मैले उद्योग मन्त्रीसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने उहाँ बिहानदेखि नै त्यही काममा लागिरहनु भएको छ र कालोबजारीको लागि चाहिँ अहिले ग्यास पनि अभाव छैन, तेल पनि अभाव छैन, खाद्य सामग्री अभाव छैन, औषधि पनि हामीलाई प्रशस्त पुग्ने खालको छ, सबै कुरा छ।
सबै कुरा छ त नेपाली जनतालाई, कुनै कुराको अभाव छैन, तेलको पनि अभाव छैन, इन्धनको पनि अभाव छैन, मास्कको
तर यसमा चाहिँ
एउटा मात्रै अभाव छ, त्यो मास्कको अभाव छ।
पनि अभाव छैन। के को अभाव छ? अनि मास्कको अभाव छ नि त, फेरि
होइन, मास्क पनि लाउनै पर्छ भन्ने छैन। जो अलिकति आफूलाई रुगा खोकी लागेको छ, जसलाई हाच्छिउँ आउँछ, जसलाई खोकी लाग्छ,
त्यो चाहिँ साह्रै महँगो गरिदिएर छ त्यो।
त्यो महँगो छ भने
धेरै महँगो छ।
हजुर।
तुरुन्त अहिले चाहिँ एउटा टोल फ्री एउटा नम्बर छ, त्यसमा खबर गर्ने।
होइन होइन, टोल फ्री भएर के गर्ने, महँगो छ होइन, खबर गरेर के कारबाही हुँदैन। आनन्द कार्कीलाई थाहा छ कोमलजी, होइन
होइन, हुन्छ हुन्छ, म छु नि यहाँ, म सांसदै छु, मैले भनिरहेको छु कारबाही हुन्छ।
भन्नुहोस् त कति छ मास्कको
अब मैले
कति रुपियाँ
आनन्द कार्कीजी?
अहिले नै भन्दैछु, तपाईँहरू तुरन्त फोन गर्नुहोस् मलाई। यहाँ हाम्रो माननीयजी हुनुहुन्छ, म कम्प्लेन तुरन्त गर्छु। त्यो अहिले नै त्यसको चाहिँ अब होइन के हुन्छ
खबर गर्नुहोस्। मास्क त्यसरी महँगीमा बेच्न पाइँदैन,
होइन,
पाइँदैन।
पाइँदैन।
5000को मास्कको मूल्य कति थाहा छ?
कति?
500 सम्म छ अहिले मार्केटमा।
राइट, हजुर,
5 रुपियाँको? 5 रुपियाँको त 500सम्म होइन होला।
हो
तपाईँले आफै पैसा दिएर किन्नुभयो?
10 रुपियाँको
होइन छ, मैले तथ्याङ्क पनि ल्याएको छु, मैले
हजुर हजुर
नै ए दिनुभयो?
मन्त्रीलाई पनि दिएँ, लेखराज भट्टलाई दिएको छु,
हजुर
ए ल,
प्रमाणसहित दिएको अस्ति रिपोर्टर्स क्लबमा,
हजुर हजुर
ए ए हुन्छ, भइराखेछ अहिले चाहिँ, मलाई त्यस्तो लाग्छ है।
कारवाही भएको छैन। अभाव कुनै विषयको नहोस् है, खाद्य वस्तुदेखि लिएर सबै नेपाली जनतालाई चाहिने अत्यावश्यक वस्तुहरूको अभाव नहोस्।
नहोस् बिल्कुल। हामीले नि हो एक्ज्याक्टली ऋषिजी, एउटा तपाईँले यो पनि भन्नुपर्छ नि, हाम्रो मिडियाको पनि त काम हो होइन, कि हामीले घरमा लगेर खत्याउनु भएन कि जम्मा गर्नु भएन, किनभने सरकारले चाहिँ तपाईँहरूको अप्ठ्यारो पर्यो भने सरकारले जिम्मेवारी लिन्छ नि, चामल छैन भन्न पाइँदैन।
हजुर, यो एकदम राइट कुरा हो। अब यहाँ त के भइरहेछ भने कि एक महिनाको लागि राख्न त ठिकै छ, 2 महिनाको लागि, यहाँ त 6-6 7-7 महिनाको लागि चाहिँ मान्छेले सामान लिएर गए हो, त्यो भएन नि
होइन, पैसा हुनेले अहिले नै सामान बिक्री
खरिद गर्न
त।
गर्न खरिद गर्न थालिसके,
त्यो भएन।
त्यसरी गर्नु भएन होइन,
दुवै कुरा क्या, बिक्री पनि गर्ने छन्, खरिद गर्ने पनि छन्।
हजुर हजुर
त्यसरी गर्नु भएन। खाद्य सामग्री पनि अरूलाई पनि चाहिन्छ भन्ने कुरा हेर्नु पर्यो नि।
हजुर हजुर हजुर,
बिक्री गर्नेले पनि त सोच्नु पर्यो नि त, जति मागे त्यति दिनु भएन नि, उनीहरूले पनि हेर्नु
जापानमा चाहिँ नि भूकम्प आएको बेलामा, भूकम्प
भएन भएन,
पर्यो नि।
आएको बेलामा ऋषिजी, भूकम्प आएको बेलामा रे जापानमा हाम्रो साथीहरू गएर त्यहाँ नेपालीहरूले चाहिँ सामानहरू लिन खोज्दाखेरि होइन, कसैले एकजनाले अर्को दिँदाखेरि एउटा मात्रै बोतल पानी लिने रे आनन्दजी, उनीहरूले एउटा बोतल आफूले राख्ने, आफूलाई पुग्ने, अनि अरूलाई देऊ भन्ने रे।
एकदमै सही कुरा हो। हजुर हजुर हो हजुर,
हामी चाहिँ सबै आफै लिउँ भन्छौँ कि
हाम्रो प्रब्लम छ यो। जस्तो डिपार्टमेन्टल स्टोरमा मैले सुनेको राति 10 बजीसम्म पनि लाइन छ अरे मान्छेहरूको
समस्या छ,
सामानहरू किन्नलाई।
समस्या।
जटिलतातिर गएको छ है।
हजुर, त्यसलाई चाहिँ हामीले
हामीले बेलैमा व्यवस्थापन गर्नुपर्छ, चुस्त दुरुस्त प्रभावकारी रूपमा।
बिल्कुल बिल्कुल बिल्कुल।
हाम्रो नेपालमै काठमाडौँमा चाहिँ बढी यो यस्तो चाहिँ एकदमै मान्छे त्रास भइहाल्छ क्या तुरन्तै, अनि किन्न थाल्छ।
यसमा
यस्तो चाहिँ नहोस् के, सबैलाई पुग्ने हुनु पर्यो।
पहिलादेखि नै नेपालीलाई सानैदेखि लागेको बानी हो क्या, अभावको कुरा गरेपछि सबै कुराहरू किनेर राख।
हजुर हजुर, तराईतिर छैन फेरि, तराईका नेपालीहरूमा छैन फेरि, हाम्रो खालि काठमाडौँमा मात्रै यस्तो प्राय भइरहेछ।
काठमाडौँमा चाहिँ प्रायः जसो
त्यसलाई चाहिँ अलिकति हामी सबैजनाले चाहिँ सचेत भन्नुपर्छ होइन।
आनन्दजी एउटा गीत गाउनुहोस् आज नेपाली जनतालाई, एकदम राम्रो गीत गाइदिनुहोस्, देशको बारेमा, जनताको बारेमा, विकासको बारेमा, मनोरञ्जनको
अब हामी कहाँ त मनोरञ्जनको बाहेक विकासको लागि विकासका गीतहरू हुन्छन् होइन।
कुराहरू चाहियो नि त।
अब
आज मनोरञ्जन गीत गाउनुहोस् न, आज होलीको दिन हो, ह्याप्पी होली भनेर सबैले मनाइरहेको छन्, तपाईँलाई हेरिरहेको छन्।
हेरिरहेछन्। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
मायालु जोडी हो मायाको डोरी हो, वनमा फुल्यो फुल नगर्नु है भुल, माया जीवनमा नगर्नु है भुल।
सलल बगिरहोस् फिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको चोला, नाचिदेऊ छमछमी मादल ठोकेर, ठोक घिन घिन नक धिन घिन घिन नक धिन, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङ हो नाम।
आहा सोला ठोकेर घिन घिन नेग्दैन घिन घिन नेग्दैन अलिकति मात्रै हो पिएको, मात्रै हो मात्रै नै देखेको बन्धु लाग्यो झ्वाम। ए आहा गीत सङ्गीत
तपाईँले धेरै गीत गाउनु भएको छैन आनन्द कार्कीजी अहिलेसम्म?
जीवनै यही हो। हजुर,
कतिवटा गीत गाउनुभयो?
लगभग 3-4 हजार गीत भइसक्यो।
3-4 हजार गीत गाउनुभयो।
हजुर, मैले उहाँसित पनि गाएको छु है।
वाउ, कुन गीत गाएको हामीले?
त्यो गीत आज गाइदिनुहोस् न दुईजना मिलेर।
उहाँसित हामीले चाहिँ दोहोरी गीत गाएको छौँ।
ल दोहोरी गीत गाइदिनुहोस् आज।
अब अहिले त बिर्सिनु भयो होला उहाँले होइन।
होइन, लोक संस्कृतिको दोहोरीको महत्त्व छैन, गाइदिनुहोस् दोहोरी।
हामी दुईजनाले
होइन, दुईजनाले गाइदिनुहोस्
के रे आनन्दजी हामीले गाएको गीत?
एउटा एल्बम निकालेको थियो हाम्रो, एकदमै राम्रो एल्बम थियो त्यो, त्यो चल्यो पनि त्यो, तर अहिले त्यति दिमागमा आयो।
मैले बिर्सेँ, दिमागमा आएन।
हजुर, हाम्रो चाहिँ
त्यहाँ हामीले उसमा म्युजिक नेपालमा रेकर्ड गरेका थियौँ होइन, उहाँ
हस्, राइट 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 राइट। त्यसैलाई मलाई कसैले सोध्छ भने तपाईँले अहिलेसम्म के के गाउनु भन्दाखेरि मैले दोहोरी पनि गाएको छु।
दोहोरी आज गाइदिनुहोस्
दोहोरी गाउँदाखेरि कोसित, कोमलजीसित मैले गाएको छु।
कोमल ओलीसँग।
माननीयसँग,
हजुर,
होइन अहिले बाबु माननीय त त्यो गीत गाउने बेलामा म गायिका
त्यो दोहोरी गाइदिनुहोस् न आज आनन्दजी।
अब त्यो त्यति अब हामी नेक्स्ट प्रोग्राममा चाहिँ हामीलाई बोलाउनु होला, हामी रेडी गरेर आएर हामी यसरी नै गाउँछौँ त पक्का अर्को कार्यक्रममा।
बिर्सेँ अहिले ठ्याक्कै। अर्को कार्यक्रममा
आज दोहोरी गाउन सकिँदैन?
आज मलाई थाहा भएको भए चाहिँ म पक्का।
त्यो मलाई त्यति यादै भएन, हामीले बिर्सेँ।
हजुर,
त्यो एल्बम एकदम राम्रो थियो।
हाम्रो सिन्धु मल्लको श्रीमानले गर्नुभएको थियो, सुदाम।
हो, सोध्नुपर्छ सुदामलाई, हो सुदाम थापाजीले गर्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यसो गीत र सङ्गीतको प्रभाव चाहिँ होलीमा पनि पर्छ नि त होइन, जताततै।
एकदमै
एकदमै यो त अहिले त कलाकारहरूको यो त मेन उनीहरूको त त्योहार नै यही हो। हरेक कलाकारले चाहिँ आफ्नो आफ्नो होलीको गीतहरू निकालिरहेको हुन्छन्।
हो, तिजमा चाडपर्वका गीतमा पर्छ यो चाहिँ होइन।
अब हामी यहाँ भए चाड मेन कुरा त्यही हो नि।
होलीको गीत एउटा गाइदिनुहोस् न।
होलीको गाएँ त अहिले
होइन, अहिले गाउनु, अर्को गीत पनि गाउनुहोस् होलीको बारेमा। अरूले गाएको गीत गाउन सक्नुहुन्न तपाईँ?
के गीत थियो रे अरू गीत? होलीका धेरै गीत छन्। होली आयो रे रङ्गायो रातो चोली भन्ने पनि छ होइन फिल्ममा।
होलीका धेरै छन्। हजुर, मुभीमा पनि मेरा गीतहरू धेरै छन् होलीका, तर अहिले मेरो अलिकति उसमा
अनि
दिमागमा आएन।
आएन।
तपाईँ त धेरै किसिमको गीत गाउन खप्पिस कलाकार हो नि त, होइन?
हजुर हजुर।
एकदमै
अब यो किन आएन भने कि म छिर्ने बित्तिकै मैले यसो सोचेँ, ऋषिजीकै बारेमा एउटा गीत लेखौँ न भनेर ती लेखेर सङ्गीत गरेर सुनाएँ मैले होइन।
आज किन आएन?
र यो सँगसँगै अरू गीतहरू पनि सुनाउँछु भन्ने चाहिँ मैले सोच बनाएको थिएँ।
मलाई चाहिँ आनन्दजीको यी हल्लाहरू हुन् तिमीले सुनेका होइन,
फेरि गाइदिनुहोस्।
के राम्रो छ पहिलोचोटि
फेरि त होइन, यो त पहिलोचोटि हो, फेरि होइन।
हो।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या। मुटु त साटे नि।
मुटु
भाउजू बाहेक अरूसँग
त आफैसँग हुन्छ नि ऋषिजी।
होइन, होइन, प्रेमको मुटु
मुटु कहाँ साट्न सकिन्छ
होइन।
यो कोमलजीलाई सोध्नु न यो।
ऋषिजी? तपाईँले
कमलजीको पनि त प्रेम चाहिँ साँच्चीकै कोहीसँग पनि परेन।
होइन, अब पर्न पर्न जान्छ होला, फेरि ब्रेक भइहाल्छ कि।
आइया
के भन्नु, धेरै छन् नि, धेरै छन् उहाँको चाहना।
उहाँलाई चाहनेहरू धेरै छन् अझै पनि, तर उहाँ तयार हुनु भएन।
अब कति छन् कति, अब कति छन् कति छन् अब भनेर साथै छैन होइन।
तपाईँले बेला बेलामा
होइन, आज होलीको दिन मैले त कमलजीलाई पनि एउटा प्रस्ताव राखौँ भनेर
के भनेर?
हजुर,
विवाह गरौँ अब।
होलीको दिन भएर
होइन, कोही युवकसँग राम्रो छ नि, ह्यान्डसम पर्सनालिटीसँग।
म जस्तै हुनु पर्यो तर
आनन्दजी thank you.
किनभने तपाईँलाई चाहनेहरू नेताहरू पनि छन्, कलाकार पनि छन्, होइन, हरेक तर तबकाका व्यक्तिहरू छन् नि त तपाईँसँग विवाह गर्न चाहने। अझै पनि घोषणा गर्नुहोस् न,
होलान्।
होइन।
आगामी वैशाखमा तपाईँको बिहा गर्ने कि नगर्ने?
तर उहाँले पनि अब धेरै कुराहरू चाहिँ त्यो व्यक्तिमा छ कि छैन भनेर धेरै चिज सबै होइन होइन, उहाँले त्यो सोच्दा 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 लास्टमा गएर फेरि यो चाहिँ रहेनछ भनेर फेरि क्यान्सल गर्नुहुन्छ कि।
है, त्यो हेर्दै हामीलाई डर लाग्यो बुढी होला भन्ने कमल होली, त्यो केटा पछाडि हेर्दै होइन,
कति राम्रो कुरा गर्नुहुन्छ तपाईँ।
साँच्चीकै विवाह नगर्ने कमल ओलीजी?
आज भनिदिनु पर्यो तपाईँले आज यो।
होइन, देशसँग जनतासँग तपाईँले विवाह गर्ने हो, अब अरूसँग नगर्ने हो।
देश र जनता, देश मेरो घर हो, जनता मेरो परिवार हो।
अब यो ऋषि धमला जान्न चाहन्छन्, जनता होइन।
जनता जान्न चाहन्छ।
जनता होइन रे ऋषिजी जान्न चाहन्छन्। कति राम्रो भन्नुभएको।
कोमलले बिहाको घोषणा गर्नु पर्यो आज।
आनन्दजी thank you. हात मिलाउनु हुँदैन अब।
नमस्कार, कोरोना गर्ने बेला आइसक्यो होइन,
नमस्कार गर्ने बेला आइसक्यो। आइया
अब उहाँको बिचराको त्यो अघिदेखि उहाँले भन्दै हुनुहुन्थ्यो होइन कि आज त म उहाँलाई त्यो घोषणा गराएरै छोड्छु भन्नुभएको छ।
आइया
किनभने अब यति राम्री हुनुहुन्छ होइन, सबैले मन पराउने गायिका, राम्रो सञ्चारकर्मी पनि।
नभए दुई तिनवटा डेट दिइदिनुहोस् न त तपाईँले, दुई तिनवटा। एकदमै
अहिले उहाँले त सञ्चारकर्मी पनि छोड्नुभयो, गायिका त छोड्नु भएको छैन नि।
Thank you.
गायिका पनि छोडे जस्तै छ, अब समय छैन।
समय नभएर।
अब राजनीतिमा मात्रै 24 घन्टा जनताको सेवामा।
होल टाइमर पोलिटिक्समा छु।
त्यसमा अब गीत गाउनुहोस् आज तपाईँ, आज होलीको दिन चाहिँ गाइदिनुहोस् एउटा एकदम राम्रो उत्कृष्ट गीत गाइदिनुहोस्।
उहाँको पनि तुरन्त बन्छ नि त फेरि गीतहरू, यस्तो छ फेरि।
म
हेर्नुहोस्,
छैन त छ,
होइन, म सानो हुने बेलामा स्कुलमा गाउने गीत सुनाउँछु है त।
त्यो त
यो गीत चाहिँ रेकर्ड नभएको गीत हो यो। आनन्दजीले गाएको हुनाले चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्यो।
गाउने मान्छेलाई यही प्रब्लम छ के, जस्तो अब कसैले गायो भने गाउँ गाउँ लाग्छ के, यो हामीलाई पनि हुन्छ।
हो, सङ्गीत कति राम्रो, ऋषिजीलाई पनि एकदम मनपर्छ नि आनन्दजी।
हजुर हजुर।
जहिले पनि कार्यक्रममा आएपछि मलाई गीत गाउनु गाउनु जहिले हाम्रो झगडा हुन्छ, म गाउँदिनँ ऋषिजी गाउनुहोस् गाउनुहोस् भन्नुहुन्छ होइन।
तर आज आनन्द कार्कीको कारणले गर्दा गाइदिनु भयो, म खुसी छु फेरि।
होइन, तपाईँको कारणले पनि गाउँछु। छोप्दैन कलिलो बैंसले मेरो राजै, छोप्दैन कलिलो बैंसले मेरो राजै, छोला है तिमीलाई चोखो पिरतीले, छोप्दैन कलिलो बैंसले मेरो राजै, छोप्दैन कलिलो बैंसले मेरो राजै, छोला है तिमीलाई चोखो पिरतीले, छोला है तिमीलाई चोखो पिरतीले, छोला है तिमीलाई चोखो पिरतीले।
त्यो चोखो पिरतीले कतिलाई छोयो कतिलाई।
कति राम्रो,
आनन्द कार्कीजी, यो माया र प्रेम भनेको कुरा पनि अजीबको छ है, त्यो बिना मान्छे बाँच्न सक्छ?
अजीबको छ, सक्दैन।
अहिलेसम्म तपाईँले कतिजनालाई प्रेम गर्नुभयो?
हजुर, मैले त सबैलाई प्रेम गर्छु, नामै आनन्द।
त्यसमा अर्को प्रेमको गीत गाउनुहोस् अब,
प्रेम प्रेम म दिन्छु सबैलाई, बाँड्छु त्यहीमा।
अहिले नयाँ लेटेस्ट एउटा एल्बम आएको छ नि त होइन, अहिले भर्खरै।
हजुर हजुर, भर्खरै।
त्यो गीत गाउनुहोस् अब, नयाँ गीत गाइदिनुहोस् नेपाली जनतालाई।
अब
तपाईँ सबैभन्दा बढी टिआरपी भएको कार्यक्रममा हुनुहुन्छ आज,
हजुर हजुर, अब एउटा गीत गजल जुन यादव खरेल दाईले लेख्नु भएको, मनराज नकर्मीको कम्पोजिसन थियो। गीतको बोल थियो, कस्तो ठ्याक्कै मेरो दिमागमा, समर जित्न सरल होला उनलाई जित्न गाह्रो।
आहा
समर त थाहा छ होला ऋषि सरलाई, थाहा छ कि छैन? थाहा हुनु पर्यो नि त, होइन थाहा हुनु पर्यो।
त्यति थाहा छैन,
समर भनेको के हो थाहा छैन।
गाइदिनुहोस् न अब
समर जित्न सरल होला भनेपछि लडाई, समर लडाई जित्न सरल होला, उनलाई जित्न गाह्रो।
आहा
साह्रै राम्री मान्छेको त मन ढुङ्गा भन्दा साह्रो।
आहा गजल फर्स्ट क्लास।
गजल। म त गजलको पनि पारखी हो नि त, आनन्द कार्कीको पहिचानै गजल।
समर जित्न सरल होला उनलाई जित्न गाह्रो, समर जित्न सरल होला उनलाई जित्न गाह्रो।
उनलाई जित्न गाह्रो
साह्रै राम्री मान्छेको मन, साह्रै राम्री मान्छेको मन, साह्रै राम्री मान्छेको मन ढुङ्गा भन्दा साह्रो।
कोमल कोमल भन्नु मिल्ने रहेछ।
समर जित्न सरल होला कोमललाई जित्न गाह्रो।
जित्न गाह्रो गाह्रो।
मलाई जित्नलाई धेरै गाह्रो छ क्या केटाहरूलाई।
उहाँलाई कस्तो मान्छे मनपर्छ भने नि, मैले यस्तो
पुरुषहरूले उहाँलाई मन पराउँछन्, तर उहाँले पुरुषहरूलाई किन मन नपराएको? म छक्कै परेँ।
होइन, उहाँलाई मनपर्छ, नमन पर्ने होइन, त्यस्तो होइन। उहाँको मन मैले बुझेको कस्तो भने कि उहाँलाई गीत कविता सङ्गीत सुनाइदिइरहने मान्छे चाहिएको छ के।
आनन्दजी कस्तो राम्रो कुरा गर्नुभएको।
उहाँ अब बिजी हुनुहुन्छ पोलिटिक्समा, कता कता टेन्सन हुन्छ, कमसेकम घरमा आएर हार्मोनियम लिएर गीत सुनाइदिइरह्यो भने सुन्यो,
घरभित्र छिर्ने बेला हार्मोनियम लिएर बसिरह हुनु पर्यो।
त्यस्तो व्यक्ति खोज्नु भएको छ। हेर्नुहोस्,
त्यसो भए गायकतिर गीत र सङ्गीततिर तपाईँको मोहनी हो, मोह हो।
सबै मान्छे मलाई मनपर्छ ऋषिजी।
गीत सङ्गीत मान्छे भन्ने कुरा मनपर्छ मलाई, यही पेसा भन्ने छैन होइन, मलाई सबै मनपर्छ। तर बिहे भन्ने कुरा चाहिँ कस्तो हो भने चाहिँ आफ्नो के छ लक्ष्य के छ, बिहे गरेर म खुसी हुन्छु भन्ने लाग्छ भने बिहे गर्ने, बिहे गरेर म खुसी हुन सक्दिनँ कि होइन भन्ने लाग्छ भने बिहे नगर्ने, यो चोइस हो कि। त्यसैले आफ्नो चोइसमा
होइन, तपाईँको चोइस चाहिँ अब बिहे नै नगर्ने हो त,
नै यही हो त भनेर 100% त के हुन्छ त होइन, 100% त केही रहँदैन नि, एब्सोल्युट केही छ र पूर्ण त केही चिज हुँदैन नि होइन। त्यसैले चाहिँ अहिलेसम्म त अहिले अहिले
तर तपाईँलाई पनि त प्रेम गर्ने मान्छे त चाहिन्छ नि त, माया गर्ने, हृदयदेखि नै सहयोग गर्ने, समर्थन गर्ने।
अहिले
आनन्दजी,
हजुर,
तपाईँहरू पनि त गर्नुहुन्छ नि सबजनाले, साथीभाइहरू सब,
होइन, हामी सबैले गर्छौँ, तर तपाईँको लागि जीवनमा छ नि एकजना राम्रो पुरुषको आवश्यकता छ भन्ने मेरो निष्कर्ष हो।
देशवासी नै मेरो परिवारको सदस्य, मेरो देश नै मेरो घर, मलाई के कुराको कमी छ र?
उहाँले समर्पित गरिदिनु भयो देशको लागि आफूलाई, त्यही होइन, जनताको लागि, देशको लागि।
हो बिल्कुल,
अब
देशवासी नै मेरो, देशवासी सम्पूर्ण मेरा जनता आम।
कृष्ण प्रसाद भट्टराईले पनि विवाह गर्नु भएन।
हजुर,
उहाँले मलाई एकपटक भन्नुभएको थियो, ऋषि धमलाजी म अविवाहित भए पनि कुमार चाहिँ होइन भन्नुभएको थियो।
उहाँ बिचराले अलिकति हँसाउनलाई भनिदिनु भयो होला,
त्यस्तो होला।
होइन, धेरै सम्मानित नेता, मैले
तर
बिल्कुल
उहाँको धेरै अन्तर्वार्ता लिएको छु,
ठुलो।
हो, एकदमै।
धेरै अन्तर्वार्ता, 87 अन्तर्वार्ता लिएको छु मैले।
हजुर
कृष्णप्रसाद भट्टराईज्यू त हामी नेपालीको लागि होइन त्यस्तो नेता,
हजुर, मैले हजुर
सन्त नेता, कुनै लोभ नभएको,
एकदमै
मैले धेरैचोटि
कहिले पनि भ्रष्टाचारमा नफसेको, इमान्दार, निष्ठा, समर्पित नेता हो क्या देश र
एकदमै
उहाँ पनि एकदमै
जनताप्रति।
रमाइलो कुरा गर्नुपर्ने,
एकदमै सङ्गीत प्रेमी,
रोमान्टिक नेता हो,
रमाइलोसँग बस्नुपर्ने, रोमान्टिक मान्छे होइन, त्यस्तो
सङ्गीत प्रेमी हुनु। हजुर
गजबको मान्छे हुनुहुन्थ्यो कृष्ण प्रसाद।
गजबको गजबको।
हजुर, एकदमै सङ्गीत प्रेमी हुनुहुन्थ्यो। मैले पनि धेरैचोटि राजा रानीहरूको अगाडि गाउँदाखेरिमा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, आएर बसेर मजाले सुन्नुहुन्थ्यो गीत सङ्गीत।
गीत र सङ्गीतमा उहाँको एकदम चासो थियो, जिज्ञासा पनि थियो।
हजुर,
मेरो गीत मलमलकिरीको एल्बम उहाँले विमोचन गरिदिनु भएको कृष्णप्रसाद भट्टराईज्यूले।
हेर्नुहोस्, त्यस्तो अब सङ्गीत प्रेमी कलाकारलाई साह्रै माया गर्नुहुन्थ्यो
होइन,
एकदम माया
एकदमै।
हाम्रो देशका नेताहरू कलाप्रति, गीत र सङ्गीतप्रति एकदम मोह राखेका छन्
हाम्रो अहिले प्रधानमन्त्री पनि त नि, प्रधानमन्त्रीले अस्ति बाँसुरी बजाउनु भएन
अहिले
होइन?
त होइन?
हजुर हजुर, अहिलेको प्रधानमन्त्रीज्यू पनि मलाई जहाँ भेटे पनि, टाढा गए पनि फर्केर आउने कलाकारलाई भेट्नलाई, के कसो छ भनेर होइन, कलाकारलाई त्यति माया गर्नुहुन्छ।
हो हो हो, सोध्नुहुन्छ सोध्नुहुन्छ। एक एकजना कलाकार उहाँले चिन्नुहुन्छ प्रधानमन्त्रीज्यूले।
हजुर
अनि त्यसपछि कलाकारहरू भनेपछि यति माया गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले कि आफै पनि रिक्वेस्ट गर्नुहुन्छ, फरमाइस गर्नुहुन्छ, यो गीत सुनाऊ होइन, यस्तो कलाकारलाई
हजुर हजुर,
होइन, धेरै नेताहरू त गीत सङ्गीत भनेपछि समय छुट्याएरै सुन्छन् रे क्या,
बोलाऊ भनेर। हो
हो एकदमै।
घरमा पनि गाडीमा पनि।
हो
हजुर, घरमै बोलाउनुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीज्यूले त, मलाई त घरमै बोलाउनुहुन्थ्यो त्यति बेला।
हो, अहिले पनि प्रधानमन्त्री अलि बिजी भएर एकदम सुन्नुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गीत चाहिँ एकदम सुन्नुहुन्छ अरे गाडीमा,
हजुर
गाडीमा मात्रै पनि होइन, उहाँले त घरमा पनि सुन्नुहुन्छ।
होइन घरमा पनि सुन्नुहुन्छ, तर तपाईँलाई थाहा छ कार्यक्रम सकेर जब उहाँ गाडीमा हुनुहुन्छ नि, गाडीमा रहँदाखेरि पनि गीत सुन्नुहुन्छ
उहाँ हरदम उहाँको गाडीमा चाहिँ रेडियो बजिरहन्छ,
सबैले।
हजुर हजुर, सबै
रेडियो बजिरहन्छ।
अस्ति प्रचण्ड पनि भन्दै हुनुहुन्थ्यो मसँग, म पनि बिहान आधा घन्टा गीत सुन्छु, भजन सुन्छु भन्दै हुनुहुन्थ्यो।
नेताहरूले चाहिँ एकदमै। हजुर
हो सुन्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि मेरो गीत पनि सुन्नुहुन्छ अरे।
हजुर हजुर, एकदमै। हजुर, भजनहरू धेरै सुन्नुहुन्छ।
सबै नेताले सुन्नुपर्छ, शेरबहादुर देउवाले पनि सुन्नु होला होइन, सबैले सुन्नुपर्छ भन्छु म।
हजुर हजुर,
सबैजनाले, किन बाँच्नु पनि कला हो, मुस्कान हो या रोदन, पानी बिनाको सागर, सङ्गीत बिनाको जीवन निरर्थक रहन्छ
वाह,
होइन?
सङ्गीत बिना त अब
हाम्रो बिचमा गिरिजाप्रसाद कोइराला हुनुहुन्न होइन, उहाँसँग मैले निकट भएर धेरै कुराकानी गरेँ, अन्तर्वार्ता पनि धेरै पटक लिएँ, 51वटा अन्तर्वार्ता लिएँ गिरिजाप्रसाद कोइरालासँग। एक दिन मलाई उहाँले गीत र सङ्गीतको बारेमा बहस गर्नको लागि भन्नुभयो।
अनि
संविधान सभाको निर्वाचनको तयारीमा थियो मुलुक, बालुवाटारमा सबै कलाकारहरू बोलाऊ भन्नुभयो, फोन गर्नुभयो,
आहा
हजुर हजुर, म पनि मैले विमोचन गरेको थिएँ, त्यो फोटो मसितै छ।
सबैलाई मैले बोलाएँ, तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर, एल्बम मेरो विमोचन गर्दा उहाँ
अनि अनि
हुनुहुन्थ्यो।
त्यो गीतप्रति सङ्गीतप्रति उहाँहरूको
म थिइनँ।
हजुर हजुर, एकदमै सम्मान थियो।
मोह थियो, सम्मान पनि थियो
एकदमै
हजुर
कलाकारहरूप्रति, किनभने कलाकारहरूलाई सम्मान गर्नुपर्छ।
हो, बिल्कुल।
हजुर
अब एउटा गीत गाउनुहोस्, माहौल हामीले तताउनुपर्छ आज,
हजुर, अब गीत कस्तो रोमान्टिक सुन्नुहुन्छ कि
रोमान्टिक गाउनुहोस् न आजको दिन त,
नाच्ने सुन्नुहुन्छ कि रोमान्टिक सुन्नुहुन्छ कि?
र
रोमान्टिक, अनि त्यसपछि नाच्ने।
सुन्ने गीत सुनौँ।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है।
राख है, पर्खिराख है।
परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है।
तपाईँ पनि छोप्नुहोस् न, आउँदैन? पर्खिराख है। ओहो, ऋषिजीले पहिलो पटक होला छोपेको। यसको अन्तरा एकदम राम्रो छ के गीत।
कुनै प्रश्न सोधे भने नलजाइदिनु, सुटुकै आफ्ना कुरा तिमी भनिदिनु, खुल्दुली मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु, भरे आउँछु सपनीमा
आहा आहा, भरे आउँछु सपनीमा पर्खिराख है।
पर्खिराख है, भरे आउँछु सपनीमा
फेरि भरे आउँछु सपनीमा पर्खिराख है।
पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु
कुरिराख कुरिराख है, रे आउँछु
सपनी
मा पर्खिराख है।
सपनीमा पर्खिराख है।
राम्रो रहेछ त स्वर त।
एकदम राम्रो छ त।
म केही समय विश्राम, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
धन्यवाद।
आनन्द कार्कीजी, आज गीत र सङ्गीतमा हामीले सबैलाई रमाउनु छ, जमाउनु छ, खुसी पार्नु छ।
हजुर,
तपाईँ अर्को गीत गाउनुहोस्, आज होलीको दिन हो,
मैले चाहिँ फेरि एउटा कल्पनामा आयो कोमलजीलाई देखेर एउटा गीत याद आयो फेरि।
त्यो गीत गाइदिनुहोस्। तपाईँले अहिले भर्खर लेख्नुभयो नि त, गाइदिनुहोस्।
हजुर, कोमलजीकै नाममा एउटा गीत छ,
तर त्यो गीत चाहिँ रियल गीतै हो, त्यसमा कोमल छ होइन?
गीत कोमल छ। फुल झैँ कोमल तिमी, जुन झैँ शीतल, फुल झैँ कोमल तिमी, जुन झैँ शीतल, सम्झनामा आइदिन्छ सँगै बिताएको पल।
आहा आहा, ब्युटिफुल। आहा
ओ मायालु, सँगै बिताएको पल, सँगै बिताएको पल।
बिताएको पल।
रहर मेरो केही छैन, तिमीसँगै बिताउ जीवन। रहर मेरो केही छैन, तिमीसँगै बिताउ जीवन। खुसी मेरो तिमी नै हो, अरूसँग मान्दैन मन।
आहा, ब्युटिफुल।
खुसी मेरो तिमी नै हो, अरूसँग मान्दैन मन। ओ मायालु, अरूसँग मान्दैन मन।
अरूसँग मान्दैन मन। फेरि एकचोटि भन्नुहोस्।
अरूसँग
ओ
अरूसँग मान्दैन
मान्दैन।
मान्दैन मन।
मन।
कोमल ओलीजी, तपाईँ पनि राजनीतिमा आउनुभन्दा पहिला धेरै गीत गाउनुहुन्थ्यो, लोक भाका, लोकदोहोरी होइन, भजन, राष्ट्रिय गीत धेरै गीत गाउनुभयो, तपाईँ आधुनिक गीत धेरै गाउनुभयो।
हो, भजन, राष्ट्रिय गीत, आधुनिक गीत पनि गाएको छु।
राजनीतिमा आइसकेपछि तपाईँले गीत र सङ्गीतलाई चटक्कै बिर्सिदिनु भयो त, अब छोडिदिनु भयो त आफ्नो फिल्डलाई?
छोड्नु त छोड्या छैन होइन, किनभने अब म भित्र गीत सङ्गीत छ नि त, मेरो मनमा, मेरो रगत रगतमा गीत सङ्गीत छ नि होइन। तर अहिले चाहिँ अबको समय चाहिँ म चाहिँ जे पेसामा लाग्यो त्यो पेसामा चाहिँ एकदमै समर्पित भएर लाग्ने मेरो बानी छ कि। त्यसैले गर्दा अहिले म राजनीतिको हरेक कुराहरू चाहिँ म बुझ्दैछु, म सिक्दैछु, म सिक्दैछु।
विलक्षण प्रतिभाको धनी हो तपाईँ, हरेक कुरामा तपाईँ निपुणता प्राप्त गरिरहनु भएको छ, हरेक क्षेत्रमा तपाईँको सफलता पनि मिलेको छ।
धन्यवाद।
कोमल वलीजी, तपाईँको मिहिनेत हो, तर गीत गाउनको लागि त तपाईँलाई पनि दबाब त छ नि त।
त्यो चाहिँ मेरो मेहनतले हो।
फेरि विभिन्न ठाउँमा जाँदाखेरि
होइन, जाँदाखेरि पनि र
नेताहरूले पनि भन्नुहुन्छ मञ्चमा, कोमलजी एउटा गीत गाउनुहोस् भने कहिलेकाहीँ
भन्नुहुन्छ। अहिले दाङमा चाहिँ हाम्रो 5 नम्बर प्रदेशको एक्सपो भयो होइन, त्यो एक्सपोमा पनि त्यहाँ चाहिँ 12वटै जिल्लाको, हाम्रो 5 नम्बर प्रदेशको 12वटै जिल्लाको सम्पूर्ण उद्योग, व्यवसाय, कृषि सबैको चाहिँ नि प्रदर्शनी थियो त्यहाँ होइन। मन्त्रालयहरूले के काम गरेका छन् भन्ने बारेमा पनि जानकारी दिने थियो। त्यो कार्यक्रममा पनि त्यहाँको आम सहभागीहरूले चाहिँ त्यहाँको प्रदेशका मान्यहरू, मन्त्रीहरू सबैजनाले चाहिँ कोमलजी एउटा गीत गाइदिनुहोस् न, गीत गाइदिनुहोस् न भनिरहनु भएको थियो होइन। अनि त्यहाँको दर्शकहरूले पनि गीत गाइदिनुहोस् न भनिरहनु भएको थियो, ताकि म एउटा गायिकाको रूपमा मलाई कसरी मान्छेहरूले लिन्छन् भन्ने कुरा चाहिँ त्यो मलाई लाग्छ कि त्यसैले
तपाईँले गीत गाउनुभयो त्यहाँ? गायिकाको रूपमा पनि तपाईँको महत्त्व छ नि त।
गीत सङ्गीत चाहिँ नि मेरो एकदमै मेरो हृदयमा छ, त्यसैले यसलाई छोडेको छैन। तर अहिले समय चाहिँ मैले पुरा मेरो राजनीतिलाई नै पुरा समय दिएकी छु।
आनन्द कार्कीजी, तपाईँले स्वदेशमा विदेशमा धेरै ठाउँमा गीत गाउनु भएको छ।
हजुर
नेपालीहरू पनि गीत र सङ्गीत भनेपछि हुरुक्कै हुन्छन्, भुतुक्कै हुन्छन्।
हो।
मैले पाएको तथ्याङ्कका कुरा गर्ने हो भने जहाँ पनि तपाईँ जानुहोस् होइन, जनताहरू उत्साहित हुन्छन् गीत सुन्नको लागि, तपाईँलाई हेर्नको लागि पनि।
बिल्कुल बिल्कुल, हो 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 हो,
देशको राजनीतिले गीतको माहौललाई थिचेको छ
राजनीति आफ्नै ठाउँमा छ, सङ्गीत आफ्नै ठाउँमा बगिरहेको छ, हिँडिरहेको छ। त जुन बेला जरुरत पर्छ त्यति बेला दुईजनै मिलेर अगाडि बढाएका छन् जस्तो लाग्छ मलाई।
बिल्कुल, कस्तो राम्रो कुरा।
न अब आफ्नो आफ्नो ठाउँमा बगिरहेछन्,
कसैले पनि कसैलाई थिचेको छैन।
होइन? हरेक आन्दोलनमा गीतको प्रभाव छ है।
थिचेको छैन।
बिल्कुल,
गाउँबाट उठ, बस्तीबाट उठ भनेर,
त्यति बेला चाहिएको बेलामा सबै कलाकारलाई उहाँहरूले चाहिँ जोइन गरिदिनुहुन्छ
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर
हो
होइन।
पनि गीत धेरै गाए नि त
हो,
नभए आफ्नो आफ्नो ठाउँमा
कलाकारहरूले।
आफ्नो आफ्नो ठाउँमा हुन्छ।
कलाकारहरू व्यस्त छन्, उनीहरूलाई आफ्नो तर्फबाट उहाँहरूले रेस्पेक्ट दिएकै छ। कलाकारहरूले पनि नेताहरूलाई चाहिँ आफ्नो मान्य नेताहरूलाई उनीहरूले पनि सम्मान दिएकै छ।
हो
बोलाउनु बखतमा हाम्रो कलाकारहरू पुगेकै छन् होइन।
हो,
त्यसरी एक आपसमा माया प्रेम छ अनि परेको बेलामा सहयोग पनि भएकै छ कलाकारहरूलाई।
बिल्कुल। अनि कलाकारहरू, हो, अनि कलाकारहरूको रोयल्टीको लागि पनि सरकारले अहिले कानुन बनाउँदैछ।
हजुर हजुर
कलाकारहरूको हक अधिकार, कलाकारहरूलाई सम्मान होस् भनेर हामीले चाहिँ नि अब नेपालमै विज्ञापनहरू बनाउने, नेपाली कलाकारहरूलाई नै प्रयोग गर्ने खालको कानुन पनि हामीले ल्याइरहेका
हजुर
के अरे नेपाली कलाकारहरूको यो देशमा महत्त्वपूर्ण प्रभाव छ है, त्यो कुरालाई हामीले
छौँ। बिल्कुल बिल्कुल,
हजुर
नजरअन्दाज गर्नुहुन्न।
गर्नु हुँदैन। एकदम सरकारले पनि कलाकारहरूलाई परेको बेलामा सहयोग गर्छ।
मेरो आग्रह छ कोमल ओलीजी, किनभने तपाईँ सत्तारूढ दलको नेत्री भएको कारणले, सांसद भएको कारणले गर्दाखेरि तपाईँले पनि प्रधानमन्त्री मन्त्रीलाई भन्नुपर्छ है, कला क्षेत्रको विकास र उत्थान र सम्वर्धनको लागि
बिल्कुल बिल्कुल, भन्ने गरेको छु, भन्ने गरेको छु।
हजुर हजुर एकदमै
सबै एक हुनुपर्छ है। आनन्द कार्कीजी,
हो, बिल्कुल,
हुनुपर्छ र कलाकारहरू पनि एक हुनु पर्यो।
एक हुनुपर्छ।
कलाकारहरूमा पनि त्यति आपसमा मेलमिलाप त्यति देखिँदैन कि म होइन।
होइन, मेलमिलाप किन छैन भने पोलिटिकल पार्टीको प्रभाव छ त्यहाँ, राजनीतिकरणतिर गइसक्यो कला क्षेत्र।
हो, राजनीतिकरणतिर जस्तो अब हाम्रो रोयल्टी सङ्घ भयो, अरू अरू सङ्घहरूमा पनि एक प्रकारको आफ्नै आफ्नै टिमहरू छ। त्यो टिम होइन कि सबैजना मिलेर जानु पर्यो।
गीत र सङ्गीतमा र कला क्षेत्रमा कसैले राजनीतिकरण नगरौँ क्या,
हजुर
बिल्कुल,
यसको आफ्नै किसिमको पहिचान छ,
हजुर
हो
प्रतिष्ठा छ, गरिमा छ, यसलाई बचाइराखौँ।
हो।
हजुर हजुर।
आनन्द कार्कीजी अर्को गीत गाउनुहोस् अब,
अब अर्को गीत सँगै गाउने कि यति सुपरहिट गीतको गायिका उहाँको त म के सोध्छु भने कहिलेकाहीँ उहाँले जहाँ हात हाल्नुहुन्छ नि यसो विचार गरेर पहिले उहाँको लागि चाहिँ तिजको गीतहरूमा मान्छेको पर्खाइ हुन्थ्यो, अहिले पनि पर्खाइ छ धेरै उहाँको।
के गीत गाउने त सँग?
उहाँको कन्सेप्टमै भिन्नै हुन्थ्यो के, अनि मान्छे त्यसैले हजारौँले हजारचोटि चिजहरू बनाइरहेको हुन्छ, तर एउटा चिजले चाहिँ उहाँले सबैलाई
हो,
माफ गरिदिने
त्यो किसिमको उहाँको चाहिँ त्यो सोच, त्यो कन्सेप्ट छ कि त्यो हामीले एनालाइसिस गरेको छ।
thank you, thank you Anandji.
त्यसै लागि अब जुन गीत गाए पनि उहाँको हिटै छ, अब यो गीत पनि उहाँको हिट नै हो,
कुन चाहिँ नि बाँझो खेतमा?
बाँझो खेतमा। हेर्नुहोस्,
Thank you. हाम्रो शम्भुजित बास्कोटाजीको यो चाहिँ
ले गाउनुहोस् अब, दुवैजना गाउनुहोस्।
जो कि यो मुम्बईमा गरेको थियो, म पनि रेकर्डिङमा थिएँ, वहीँ
रचना र सङ्गीत हो। म्युजिक त्यही बनाएर लिएर
दादाले चाहिँ अब तिमी गाऊ, गाउने भए गाऊ, अनि म चाहिँ अलिकति फिल्मी मुडको, अनि यो गाऊ भनेर गएको थिएँ। यो गीत फिमेलको हो भन्दाखेरिमा कोमलजीको नाम लिएर चाहिँ नेपालमै रेकर्ड गर्छु भनेर पछि उहाँले यहाँ आएर रेकर्ड गर्नुभयो यो गीत।
हो, म्युजिक बम्बईमा बनाएको रे, अनि नेपालमा चाहिँ मलाई गाउन दिनलाई चाहिँ शम्भुजी दाईले चाहिँ लिएर आउनु भएको।
अब यो गीतको अब पपुलर मान्छे को हो त यस गीतलाई न्याय गर्न सक्ने भनेपछि उहाँकै फर्स्ट नम्बर आयो, ओके भयो।
पपुलर पनि त्यस्तै भयो है आनन्दजी, मलाई एकदम मनपर्छ नि।
एकदम एकदम। आज पनि हामी पनि हरेक प्रोग्रामहरूमा यो गीत जसरी पनि हामी यसलाई चाहिँ गाउँछौँ र त्यसमा चाहिँ अर्कै माहौल बन्छ यो गीत गाउने बित्तिकै।
गाउँछौँ हो।
तिमी हामी यसरी भेट भयो दिन,
भेट भएको दिन,
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो तिमी हामी होलीमा भेट भएको दिन, मन मेरो लौन नि बैमानी किन, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ माया पहिलो भेटमा, मनमा साह्रै नै पर्दैछ पीडा, मनमा साह्रै नै पर्दैछ पीडा, पापी नजर हे माया किन मतिर, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् ऋषि धमला।
तिमी हामी होलीमा भनौँ न, हुन? भेट भएको दिन मन मेरो लौन नि बेमानी किन। यो त तपाईँले पनि गाउनुहुन्छ। छड्के सलाम छ मायालाई पहिलो भेटमा, छड्के सलाम छ ऋषिजीलाई पहिलो भेटमा, यो साह्रै नै पर्दैछ पीडा, यो मनमा साह्रै नै पर्दैछ पीडा, पापी नजर हे माया किन मतिर, हे बाटो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, मायालु
कोमलजीको पछि पछि लाग्दैछन् आलु हजार,
पछि पछि लाग्दैछन् मायालु हजार, बिन्ती मेरो हजुर पछ्याउँदैन आउनु, बिन्ती मेरो ऋषिजी पछ्याउँदैन आउनु, बिना सेती उकाली र देउराली नधाउनु, बिना सेती उकाली र देउराली नधाउनु, खेतमा छड्के सलाम छ ऋषिलाई पहिलो भेटमा।
पछ्याउँदैन ऋषिजी, ऋषिजी पछ्याउँदैन आउनु, उकाली र ओह्राली नधाउनु, ओह्राली नधाउनु, बाँझो खेतमा छड्के सलाम छ मसीलाई पहिलो भेटमा, बाँझो खेतमा
आफै पनि गाउनु,
खेतमा
छड्के सलाम छ ऋषिलाई पहिलो भेटमा,
ऋषिलाई पहिलो भेटमा,
आफै भन्नुहोस्, कोमललाई पहिलो भेटमा भन्नुहोस्।
बाँझो खेतमा
खेतमा छड्के सलाम छ कोमललाई पहिलो भेटमा, बाँझो
सलाम छ कोमललाई पहिलो भेटमा। फेरि अर्कोचोटि।
बाँझो खेतमा
छड्के
छड्के सलाम।
के नजर छ, सलाम छ, छड्के सलाम छ कोमललाई पहिलो भेटमा।
छड्के सलाम छ कोमललाई पहिलो भेटमा।
ब्युटिफुल ब्युटिफुल।
अब दर्शकले कति कति रमाउनु भएको छ, बोल्नु त हुन्छ।
आज चाहिँ कति रमाउनु भयो। आज टिकटक बन्ने भयो ऋषिजीको त, यो गीतमा टिकटक बन्छ अब। अनि त भन्नुहोस्, आज तपाईँले बरु होली कसरी खेल्नुभयो ऋषिजी?
आज म बिहानदेखि नै विभिन्न कार्यक्रममा व्यस्त भएँ।
तपाईँ बिहान त 5 बजेदेखि नै तपाईँ बाहिर निस्किहाल्नुहुन्छ।
हजुर, रेडियोमा पुगेँ, नेपाली बहस चलाएँ। त्यसपछि आज म चाहिँ सिधै घर गएँ।
हजुर,
बच्चा बच्चीहरूसँग?
एलिजासँग छोराछोरीसँग एकछिन बसेर होली खेलेँ, टिका लगाइदिएँ। मलाई पनि एलिजाजी र त्यहाँको परिवारको सदस्यहरूले टिका लगाइदिनु भयो।
Very good,
त्यसपछि म सिधै दुई चारवटा मिटिङ भएँ।
very good.
सिपी मैनालाई भेट्न म हस्पिटल पुगेँ,
हजुर,
कस्तो हुनुहुन्छ अहिले?
गान्धीमा राखेको रहेछ।
म पनि जानुपर्नेछ।
उहाँले भन्नुभयो म माथि षड्यन्त्र भएको छ ऋषिजी, यसबारेमा तपाईँले बोलिदिनु पऱ्यो भन्नुभयो। दुर्घटना भयो नि, स्वास्थ्य राम्रो छ, सुधार उन्मुख छ।
स्वास्थ्य कस्तो छ उहाँको अहिले? राम्रो भएको छ? राम्रो भएको छ भन्नु।
त्यसपछि म टिचिङ हस्पिटल पुगेँ, शिक्षण अस्पताल। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिबारे बुझेँ, डाक्टरहरूसँग भेटेँ। त्यसपछि फेरि टेलिभिजनमा आएर होली खेलेँ, प्राइम टाइम टेलिभिजनमा आएर सबै साथीहरूसँग बसेर।
कति राम्रो, वाह।
त्यसपछि म धेरै महत्त्वपूर्ण ठाउँ पुगेँ, त्यो कुरा अहिले म भन्दिनँ।
हजुर।
ए
अनि ऋषिजी, जनता जान्न चाहन्छ होइन, तपाईँ एक ठाउँमा बस्नै सक्नुहुन्न भनेर जनता जान्न चाहन्छ, यो किन होला, के कारण हो
के कारणले हो? जनता जान्न चाहन्छ,
मलाई धेरै ठाउँमा जानु छ, इष्टमित्रसँग भेटघाट गर्नु छ,
जनता जान्न चाहन्छ?
जनता जान्न चाहन्छन्। तपाईँ कति किन हिँडिरहनुहुन्छ बिहान
शुभचिन्तकहरूसँग।
के हो?
5 बजेदेखि? कहिले तपाईँको आफ्नो जिन्दगी छैन?
करिब करिब 18 घन्टा 19 घन्टा म हिँड्छु।
अनि तपाईँ चाहिँ 3 बजे नै उठ्नुहुन्छ अरे भनेर यो किन उठ्नुहुन्छ, जनता जान्न
आफ्नो जिन्दगी छैन तपाईँको? किन उठ्नुहुन्छ तपाईँ 3 बजे?
त्यो सानैदेखि लागेको बानी,
चाहन्छ, ल भन्नुहोस्। हजुर,
3 बजे किन?
3 बजी उठ्नै पर्ने, 4 बजी उठ्नै पर्ने, 1 बजे सुते पनि म 3 बजी उठ्छु कोही बेला।
हजुर,
अनि तपाईँको स्वास्थ्यको बारेमा हामीलाई चिन्ता भइराखेको छ, जनतालाई।
चिन्ता भएर जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
अब हाम्रो देशमा कोमलजी, आनन्दजी, तपाईँहरूको गीत र सङ्गीतमा कला र साहित्यमा जुन किसिमको भूमिका छ नि, देशको राजनीति पनि तपाईँको भूमिका छ।
अवश्य।
महिलाहरू साँच्चीकै सक्षम भए हरेक क्षेत्रमा कोमलजी? हिजो हामीले अन्तर्राष्ट्रिय नारी दिवस पनि मनायौँ रिपोर्टर्स क्लबमा।
मनायौँ, रिपोर्टर्स क्लबमा मनायौँ। हो, महिलाहरूलाई चाहिँ अब अवसरको आवश्यकता छ, महिलाहरूलाई अवसर दिनु पर्यो, महिलाहरूको सहभागिता बढाउनु पर्यो होइन। महिलाहरूलाई म चाहिँ जहिले पनि एउटा टोकनिजम भन्छु होइन, टोकनको रूपमा मात्र होइन, कुनै उपस्थितिको लागि मात्र दिने होइन। महिलाहरूलाई अवसर दिएपछि महिलाहरूले काम गर्न सक्छन्, उनीहरूले देखाउन सक्छन्। महिलाहरूको अहिले चाहिँ शैक्षिक स्तर राम्रो भएको छ, साक्षरताको कुरा मात्र होइन, शैक्षिक स्तर राम्रो भएको छ। अनि अहिले चाहिँ महिलाहरूले मलाई लाग्छ सुशासन कायम गर्नको लागि, देश विकासमा गर्नको लागि जति पनि अहिले महिलाहरूलाई जुन जुन ठाउँमा जिम्मेवारी दिएको छ पूर्ण सक्षमताका साथ उहाँहरूले चाहिँ निर्वाह गर्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूलाई अवसरको एकदम
सक्षम छन् हाम्रो देशमा हरेक तहका महिलाहरूको सहभागिता पनि छ, समानता पनि छ, अधिकार पनि छ।
सहभागिता छ, समानताको रूपमा समावेशी पनि छ, अधिकार पनि महिलाहरूलाई छ, तर महिलाहरू आफै पनि आउनु पर्यो, सक्षम हुनु पर्यो।
आनन्दजी, तपाईँ अधिकारको बारेमा, महिलाहरूको बारेमा, देशको बारेमा पनि गीत गाउनुहुन्छ कहिलेकाहीँ।
हजुर हजुर हजुर।
आज गाइदिनुहोस् एउटा गीत, देशको बारेमा तपाईँले लेखेको गीत छ केही?
अब देशको बारेमा पनि गीतहरू धेरै छन् होइन, र रोमान्टिक गीत पनि छन्। अब
गाउनुहोस्, तपाईँलाई मन लागेको गीत गाउनुहोस्,
ऋषि धमलाले जान्न चाहन्छन् होइन, के गाउँ त,
गाउनुहोस्, एउटा राम्रो गीत गाइदिनुहोस्।
राम्रो मात्रै गाउँ होइन, एउटा नयाँ गीत दुई चार लाइन म सुनाउँछु।
हजुर, एकदम नयाँ गीत।
यसपालि भेट्नलाई, यसपालि भेट्नलाई गयो संयोग, भेडी गोठ पुरियो हिउँको पहिरोले, कुन फुल चढाऊ भेटी मायालु, कुन फुल चढाऊ भेटी मायालु, दिलमै फुल सुकिगो हिउँको पहिरोले,
वाह वाह,
आहा
दिलमै फुल सुकिगो हिउँको पहिरोले, यसपालि भेट्नलाई गयो संयोग, भेडी गोठ पुरियो हिउँको पहिरोले, मनभरि बाटो छ, मनभरि बाटो छ, छैन लेकैमा, गुराँसै ढाकियो हिउँको पहिरोले, गुराँसै ढाकियो हिउँको पहिरोले।
आहा, ब्युटिफुल।
के राम्रो गीत गाउनु भयो।
बेसीमा मै छु तिमी पोलेकैमा, जिन्दगी बित्ने भो देखा देखैमा,
आहा,
बेसीमा मै छु तिमी पोलेकैमा, जिन्दगी बित्ने भो देखा देखैमा, तुङ्नाको छिनो तार, तुङ्नाको छिनो तार, बग्यो रगत,
देखा देखैमा नाको छिनो तार, बग्नाको छिनो तार, बग्यो रगत
बिरानो बन्यो लौ प्रीतको जगत, यसपालि भेट्नलाई गयो संयोग,
बन्यो प्रीत जगत नेपाली भेट्नलाई भेटी पुरियो हिउँको पहिरोले।
भेडी गोठ पुरियो हिउँको पहिरोले,
तपाईँ पनि भन्नुहोस्, भेटी
भेडी गोठ पुरियो हिउँको पहिरोले, कुन फुल चढाऊ भेटी मायालु, कुन फुल चढाऊ भेटी मायालु, दिलमै फुल सुकिगो हिउँको पहिरोले, दिलमै फुल सुकिगो हिउँको पहिरोले।
पुरियो हिउँको पहिरोले, भेटे सुकेगो हिउँको पहिरोले, सुकेगो हिउँको पहिरोले। आहा, धन्यवाद,
Thank you so much.
Thank you.
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Happy Holi.
धन्यवाद।
Happy Holi.
Happy Holi.
Happy.
Thank you so much. नमस्कार।
Thank you.